Hello everyone, welcome to my YouTube channel. आजको भिडियोमा चाहिँ हामीले एप्लाइड स्ट्याटिस्टिक्सको युनिट 2 मा रहेको छ कोरिलेसन एन्ड कोएफिसिएन्टको बारेमा डिस्कस गर्नेछौँ। यो इम्पोर्टेन्ट नै छ यो च्याप्टर। हामीलाई टियुमा कहिलेकाहीँ 5 मार्क्समा, कहिलेकाहीँ 10 मार्क्समा पनि सोधेको छ। त्योभन्दा पनि हामीलाई धेरै जसो च्याप्टर 1 सँग सोधिराखेको हुन्छ हैन। त्योसँग हामी कोरिलेसन कोएफिसिएन्ट निकाल भनेर हामीले इक्जाममा सोधि नै राखेको हुन्छ, त्यस कारण यो इम्पोर्टेन्ट छ। अब हामी भिडियोतर्फ लागौँ। अब कोरिलेसन भनेको के हो त है? अब कोरिलेसन भनेको बुझौँ हामीले। कोरिलेसन भनेको के हो भन्दाखेरि दुई वा दुईभन्दा बढी भेरिएबल बिचको सम्बन्ध मापन गर्ने एउटा तरिका के हो हाम्रो कोरिलेसन हो। जस्तै हाम्रो एउटा ए भन्ने छ, एउटा बी छ हैन। जस्तै यी दुई, जस्तै हामीले दुई वा दुईभन्दा बढी ए बी सी यिनी जति पनि हुन सक्यो, जस्तै ए बी सी दुई वा दुईभन्दा बढी भेरिएबल बिचको के हो एउटा मापन गर्ने एउटा तरिका नै के हाम्रो कोरिलेसन कोएफिसिएन्ट हो। बुझ्नुभयो होला। त्यसमा हामीले कहिलेकाहीँ हामीलाई सोध्न पनि सक्छ हाम्रो डिफिनेसन, त्यसै कोरिलेसन भनेको के हो यो डिफिनेसन सोध्न सक्छ, त्यस कारणले यो पनि लेख्नुहोस्। कोरिलेसन भनेको त्यही नै हो, मैले भर्खरै भने दुई वा दुईभन्दा बढी भेरिएबल बिचको सम्बन्ध मापन गर्ने एउटा तरिका हो। त्यस कारणले correlation is a CORREL correlation is a statistical device देखेकै छ होला हजुरहरूलाई डिभाइस। तपाईँहरूले पनि मैले यता लेख्दाखेरि तपाईँहरूले पनि कपी कलम को साथमा बस्नु होला अनि हजुरहरूले पनि लेख्नु होला। त्यसरी सेम पढेको जस्तै हुन्छ अनि जानिन्छ पनि त्यसरी, हजुरहरूले पनि त्यसरी लेख्नु होला। के छ त्यसरी design to measure the degree of association between two or, मैले के भनेको थिएँ, दुई वा दुईभन्दा बढी भेरिएबल बिचको सम्बन्ध, त्यस कारण two or more variables। यो त हाम्रो के भयो डेफिनेसन भयो, हाम्रो के भयो डेफिनेसन भयो। जस्तै अब कोरिलेसनले कुनै दुई वा दुईभन्दा बढी भेरिएबल बिचको सम्बन्धले जनाउँछ। जस्तै एउटा चिज बढ्दा अर्को पनि बढ्छ कि घट्छ, अनि कि तिनीहरू बिचको कुनै सम्बन्ध छ कि नै कुनै, यस्ता यावत कुराहरूको बारेमा यो कोरिलेसनले के गर्छ एउटा मापन गर्छ। सो अब कोरिलेसन को टाइप्सतिर लागौँ। कोरिलेसन कति प्रकारका छन् त अब हामी जाऊँ टाइप्स अफ कोरिलेसन। कोरिलेसन कति प्रकारका छन् त अब हेरौँ हामीले। कोरिलेसन हाम्रो मुख्यतया हाम्रो कोरिलेसन, अर्को पेन युज गरौँ। कोरिलेसन मुख्यतया हाम्रो चार प्रकारका छन्। एउटा सिम्पल कोरिलेसन, अनि अर्को छ हाम्रो पार्सियल कोरिलेसन, अनि मल्टिपल कोरिलेसन हैन। तीन प्रकारका हाम्रो कोरिलेसन छ, जसमा हाम्रो सिम्पल कोरिलेसन छ एउटा सिम्पल कोरिलेसन हैन, लेख्नुहोस् हजुरहरूले पनि सिम्पल कोरिलेसन। अब सिम्पल कोरिलेसन पनि हाम्रो दुई प्रकारका छन्। एउटा छ हाम्रो के छ भन्दाखेरि positive and negative correlation, negative correlation. अनि त्यस्तै गरी हाम्रो बीमा रहेको छ हाम्रो अर्को छ के छ हाम्रो linear and non linear correlation. हजुरहरूले देखेकै छ होला नन लिनियर कोरिलेसन। अब हाम्रो यो पोजिटिभ कोरिलेसन भनेको के हो त यसको बारेमा बुझौँ। अब पोजिटिभ कोरिलेसन भनेको एउटा बढ्दा हैन, मैले नेपालीमा पनि लेखाउँछु, एउटा बढ्दा बुझ्न हजुरहरूलाई अलिक सहज हुन्छ। एउटा बढ्दा अर्को पनि बढ्नु चाहिँ के हो त्यो हाम्रो के हो हाम्रो त्यो पोजिटिभ कोरिलेसन हो। के रहेछ हाम्रो, जस्तै हाम्रो ए बढ्दा, जस्तै ए बढ्यो भने बी पनि बढ्छ, ए बढ्यो भने बी पनि बढ्छ। यो चाहिँ हाम्रो के हो के हो हाम्रो यो पोजिटिभ कोरिलेसन। एउटा बढ्दा अर्को पनि बढ्नु, यो पोजिटिभ कोरिलेसन भयो हैन। जस्तै एउटा इक्जाम्पल बनाउँ कि जस्तै हामीले एउटा पढाइको समय र परीक्षाको नतिजालाई एउटा हामीले इक्जाम्पल ल्याउँ हैन। जस्तै यो पढाइको समय हामीले यो एलाई हामीले के जस्तै हामीले के मानौँ, पढाइको एउटा, यसलाई हामीले पढाइको समय मानौँ, अनि यसलाई चाहिँ हामीले परीक्षाको बी भनेको चाहिँ परीक्षाको नतिजा मानौँ। अब हाम्रो के हुन्छ भन्दाखेरि जस्तै हाम्रो तपाईँ धेरै समय लगाएर हैन, तपाईँ धेरै समय लगाएर राम्रोसँग पढ्नुभयो भने तपाईँको नतिजा के आउँछ, परीक्षाको नतिजा के आउँछ, राम्रो नै आउँछ हैन। अब राम्रोसँग पढ्यो भने राम्रो नतिजा आउँछ। यो चाहिँ हाम्रो जस्तै एउटा बढ्दा के भयो, अर्को पनि बढ्छ। तर तपाईँले राम्रोसँग पढ्नु भएन भने नतिजा पनि के आउँछ, राम्रोसँग पढ्नु भएन भने नतिजा पनि के हुन्छ, नराम्रै आउँछ। त्यस कारणले पोजिटिभ कोरिलेसन भनेको एउटा मैले सामान्य उदाहरण दिएँ होइन, एउटा बढ्दा अर्को पनि बढ्छ भने त्यो के हो हाम्रो, त्यो पोजिटिभ कोरिलेसन है। जस्तै तपाईँले धेरै समय लगाएर राम्रोसँग टियुका ओल्ड is गोल्डका सम्पूर्ण क्वेसन्सहरूको राम्रोसँग अभ्यास गर्नुभयो होइन, मानव त्यसरी राम्रोसँग पढ्नुभयो भने चाहिँ तपाईँको परीक्षाको नतिजा के आउँछ, एकदमै उत्कृष्ट आउँछ, राम्रो आउँछ। एप्लाइड स्ट्याटिस्टिक्समा राम्रो अङ्क ल्याउनुहुन्छ होइन, अरू सब्जेक्टहरू पनि लिनुहुन्छ, अरू सब्जेक्टबाट पनि टियु ओल्ड is गोल्डबाट होइन, राम्रोसँग अनि कन्सेप्ट वाइज बुझ्नुभयो भने राम्रै रिजल्ट आउँछ। त्यही हो पोजिटिभ कोरिलेसन भनेको। एउटा जस्तो तपाईँले राम्रोसँग पढ्नुभयो भने, तपाईँले धेरै समय लगाएर राम्रोसँग पढ्नुभयो भने परीक्षाको नतिजा पनि के आउँछ, एकदम राम्रो आउँछ। एउटा बढ्दाखेरि अर्को पनि, जस्तै ए बढ्दाखेरि बी पनि बढ्छ भने चाहिँ त्यो के हो हाम्रो, के हुन्छ हाम्रो त्यो पोजिटिभ कोरिलेसन होइन, पोजिटिभ कोरिलेसन। अब नेगेटिभ कोरिलेसन भनेको के हो त? अब नेगेटिभ कोरिलेसनको बारेमा बुझौँ। नेगेटिभ कोरिलेसन भनेको के हो त? अब ठ्याक्कै अपोजिट हो। जस्तै हाम्रो नेगेटिभ कोरिलेसन भनेको के हो भन्दाखेरि जस्तै हाम्रो जब होइन, लेख्नुहोस् हजुरहरूले पनि रफ गर्नु न, ए बढ्दा बी घट्छ भने होइन, के हो त्यो हाम्रो नेगेटिभ कोरिलेसन होइन। एउटा बढ्दा अर्को घट्छ होइन, एउटा के छ जस्तै ए बढ्दा होइन, हाम्रो यो ए बढ्छ, ए बढ्दा के गर्ने, बी घट्ने, ए बढ्दा बी घट्छ भने के हो त्यो हाम्रो नेगेटिभ कोरिलेसन हो। के रहेछ हाम्रो नेगेटिभ कोरिलेसन हो। ए बढ्दा के हुन्छ हाम्रो, बी घट्छ, अर्थात् बी बढ्दा, यदि हाम्रो बी बढ्दा ए घट्छ भने त्यो के हो हाम्रो नेगेटिभ कोरिलेसन। के अरे नेगेटिभ कोरिलेसन भनेको ए बढ्दाखेरि के हो हाम्रो बी पनि घट्छ। जस्तै यहाँ तपाईँलाई मैले एउटा इक्जाम्पल दिन्छु होइन, जस्तै ए मानौँ हामीले, ए के मानौँ भन्दाखेरि जस्तै एउटा धुम्रपान, ए हाम्रो धुम्रपान मानौँ होइन, ए हाम्रो के भयो धुम्रपान भयो, अनि बी भनेको चाहिँ स्वास्थ्यको असर मानौँ होइन। ए भनेको धुम्रपान भयो, बी भनेको स्वास्थ्यको असर। अब तपाईँले अधिक धेरै मात्रामा धुम्रपान गर्नुभयो भने के हुन्छ, तपाईँको स्वास्थ्यको असर के गर्छ, बिग्रिन्छ। कि बिग्रिँदैन र? बिग्रिन्छ, अवश्य बिग्रिन्छ होइन। तपाईँले धुम्रपान त गर्नु हुँदैन। यदि धेरै धुम्रपान गर्ने मान्छे, छ भने त्यसको स्वास्थ्यको असर के हुन्छ, यो घट्छ, स्वास्थ्यमा असर देखिन्छ होइन, स्वास्थ्यमा असर देखिन्छ। सो अब जस्तै एउटा बढ्दा अर्को घट्ने, जस्तै अधिक मात्रामा धुम्रपान गर्दाखेरि के भयो, यहाँ स्वास्थ्यको असर देखा पर्यो, त्यो के हो हाम्रो नेगेटिभ कोरिलेसन। अनि अर्को छ हाम्रो जस्तै एउटा तपाईँले मानौ ए भनेको सामानको मूल्य भयो होइन, जस्तै एउटा सामानको मूल्य बढ्दा होइन, कुनै पनि सामानको मूल्य बढ्दा त्यहाँ खरिद पनि घट्छ होइन। जस्तै ए बी मानौँ होइन, जस्तै मानौँ ल सामानको, जस्तै कुनै पनि जस्तै कुनै पनि सामानको मूल्य बढ्दा जस्तै त्यसको खरिद गर्ने सङ्ख्या घट्नु, के भयो यो नेगेटिभ कोरिलेसन भयो। अनि अर्को पनि यसरी अर्को पनि मैले तपाईँले बुझिसक्नु भयो होला, त्यही पनि अर्को हेरौँ, एउटा वायु प्रदूषण होइन, ए भनेको वायु प्रदूषण ल्याउँ, अनि बी भनेको चाहिँ के छ यो स्वास्थ्यको असर। जस्तै वायु प्रदूषण भयो भने होइन, धेरै मात्रामा वायु प्रदूषण भयो भने स्वास्थ्यमा के हुन्छ, असर देखिन्छ। जस्तै एउटा बढ्दा अर्को घट्छ, अर्थात् एउटा घट्दा अर्को बढ्छ भने त्यो के हो, नेगेटिभ कोरिलेसन रहेछ। पोजिटिभ कोरिलेसन भनेको एउटा बढ्दा अर्को पनि बढ्नु। नेगेटिभ कोरिलेसन भनेको एउटा बढ्दा अर्को घट्नु। जस्तै तपाईँले सोसल मिडिया बढी चलाउनु भयो भने हैन, जस्तै मानौ तपाईँले सोसल मिडिया बढी चढाउनु भयो भने के हुन्छ, पढाइमा ध्यान कम जान्छ, हो कि नै? हो नि। तपाईँले फेसबुक, टिकटक यो बढी मात्रामा चलाउनु भयो भने पढाइमा ध्यान अलिक कम जान्छ नि। जस्तै एउटा बढ्दा अर्को घट्ने, जस्तै तपाईँले सोसल मिडिया कम चलाउनु भयो भने पढाइमा ध्यान कम जान्छ। यो के हो हाम्रो नेगेटिभ कोरिलेसन। बुझ्नुभयो होला। अब कोरिलेसन भनेको के रहेछ भनेर मैले भनिसकेँ, दुई या दुईभन्दा बढी भ्यारिएबल बिचको सम्बन्ध हाम्रो के हो कोरिलेसन हो। कोरिलेसन हाम्रो टाइप्स अफ कोरिलेसन तीन प्रकारका छन्, एउटा सिम्पल कोरिलेसन, अनि पार्सियल कोरिलेसन र नेगेटिभ होइन पार्सियल कोरिलेसन र अर्को मल्टिपल कोरिलेसन। अनि जुन मध्ये सिम्पल कोरिलेसनभित्र दुईवटा कोरिलेसन पर्दै, पोजिटिभ एन्ड नेगेटिभ कोरिलेसन। अब पोजिटिभ कोरिलेसन भनेको एउटा बढ्दा अर्को पनि बढ्नु, अनि नेगेटिभ कोरिलेसन भनेको एउटा बढ्दा जस्तै ए बढ्दा बी पनि घट्नु, नेगेटिभ कोरिलेसन। अब linear and non linear correlation भनेको के हो यो बुझौँ होइन। अब linear and non linear correlation के हो त? Linear and non linear correlation भनेको अब हाम्रो बीमा के रहेछ हाम्रो लेख्नुहोस् हजुरले पनि, linear and non linear correlation, non linear correlation, linear and non linear correlation के हो त? जस्तै हाम्रो दुई, जस्तै लिनियर एन्ड जस्तै नन लिनियर कोरिलेसन भनेको जस्तै अब हेरौँ हामीले लिनियर भनेको के हो त? लिनियर भनेको जस्तै दुई भ्यारिएबलको सम्बन्ध एउटै दरमा अर्थात् एउटै दरमा परिवर्तन हुन्छ भने हैन, दुईवटा भ्यारिएबल एउटै दरमा के हुन्छ, एउटै दरमा हाम्रो परिवर्तन हुन्छ भने त्यो के हो हाम्रो लिनियर कोरिलेसन हो। जस्तै कुनै पनि चेन्ज कन्स्ट्यान्ट हुन्छ भने हैन, जस्तै चेन्ज कन्स्ट्यान्ट हुन्छ भने त्यो के हो हाम्रो त्यो लिनियर कोरिलेसन। जस्तै मैले एउटा इक्जाम्पल दिन्छु हजुरहरूलाई, यसो बुझौँ न यसको बारेमा पनि। एउटा हाम्रो ए छ, एउटा बी छ। अब हेर्नुहोस् ए बी छ, यहाँ के छ हाम्रो 5 10 अनि 15 अनि त्यस्तै गरी हाम्रो कति 20 दिउँ, अनि त्यस्तै हाम्रो 10 दिउँ यहाँ हाम्रो, अनि हाम्रो यहाँ 15 दिउँ, अनि 20 25 दिउँ। जस्तै यिनी दुईवटाको बिचको सम्बन्ध 5 5 को छ हैन, यिनी दुईवटा पनि के छ 5 5 को चेन्ज छ, यो पनि के छ 5 5 को चेन्ज छ। अनि बीमा पनि हेर्न सक्नुहुन्छ यिनी दुईवटाको सम्बन्ध के छ 5 5, यिनी पनि 5 5, यिनी पनि 5 5। सो जस्तै ए र बी को चेन्ज के छ एउटा कन्स्ट्यान्ट छ हैन, बराबर छ भने त्यो के हो हाम्रो लिनियर के छ हाम्रो लिनियर कोरिलेसन हो कि नै। ए र बी को के भयो यहाँ एउटा के भयो हाम्रो कन्स्ट्यान्ट रूपमा परिवर्तन भएको छ भने हैन, कन्स्ट्यान्ट रूपमा परिवर्तन छ भने, कन्स्ट्यान्ट रूपमा परिवर्तन भएको छ भने त्यो हाम्रो लिनियर कोरिलेसन भयो भने। अब नन लिनियर कोरिलेसन भनेको के हो भन्दाखेरि नन लिनियर कोरिलेसन भनेको चाहिँ हाम्रो जस्तै नन लिनियर कोरिलेसन ए र बी मानौँ, तपाईँहरूलाई मैले भर्खरै दिएँ दिन त एउटा इक्जाम्पल फेरि ल्याउँ न अर्को, जस्तै 5 10 12 अनि 20 अनि 30 अनि 30 अनि 25। अब यिनी दुईवटाको डिफ्रेन्स देख्न सक्नुहुन्छ, 15 को डिफ्रेन्स छ अनि यिनी दुईवटाको 10 को डिफ्रेन्स। फेरि यहाँ जाऊँ, यिनी दुईवटाको डिफ्रेन्स कति छ 20 को डिफ्रेन्स, अनि यिनी दुईवटाको कति छ डिफ्रेन्स 5 को डिफ्रेन्स। यस्तो उतार चढाव छ हैन, यिनीहरूको डिफ्रेन्स बराबर छैन। यस्तो डिफ्रेन्स बराबर छैन भने चाहिँ यस्तो के हो, यो चाहिँ हाम्रो नन लिनियर कोरिलेसन। यिनीहरूको के छ हाम्रो यो जस्तै के छ हाम्रो यिनीहरूको चेन्ज एउटा कर्भ बनाउँदाखेरि यस्तो हुन्छ हैन, एउटा ठ्याक्कै बढ्छ अनि फेरि घट्छ, फेरि बढ्छ घट्छ, यस्तो प्रकारको चेन्ज छ भने त्यो के हो नन लिनियर कोरिलेसन। अब हाम्रो नम्बर 2 मा रहेको छ, नम्बर 2 मा के रहेको छ भन्दाखेरि हाम्रो अर्को पार्सियल कोरिलेसन। पार्सियल कोरिलेसन अब के हो त पार्सियल कोरिलेसन भनेको? अब हामीले कोरिलेसन पढ्दैछौँ के हो कस्तो भन्ने त बुझ्न पर्यो, यो खासै त्यहाँ इम्पोर्टेन्ट छैन, त्यसकारण बुझ्न त पर्यो, त्यत्तिकै पढेर त भएन।
त्यस कारण मैले बुझाउन गइराखेको छु। अब पार्सियल कोरिलेसन भनेको के हो भन्दाखेरि बुझ्नुहोस्, ध्यान दिनुहोस् है त। पार्सियल कोरिलेसन भनेको कुनै दुई भ्यारिएबल बिचको वास्तविक सम्बन्ध पत्ता लगाउने तरिका हो, होइन। कुनै दुईवटा भ्यारिएबल, जस्तै एउटा एक्स अनि वाइ मानौँ, कुनै दुईवटा भ्यारिएबल बिचको सम्बन्ध पत्ता लगाउने तरिका हो, होइन, जसमा तेस्रो चिजको प्रभाव हटाइन्छ, जसमा एक्स वाइ जेड यसको जस्तै तेस्रो चिजको के हुन्छ, प्रभाव हटाइन्छ। जस्तै हामीले एउटा उदाहरण लियौँ, तपाईँले अलि स्पष्ट हुनुहुन्छ, एउटा उदाहरण दिउँ, इक्जाम्पल। एउटा हाम्रो उमेर अनि व्यायाम र शरीरको एउटा तौल ल्याउँ, होइन, हामीले इक्जाम्पल यो ल्याउँ। अब एउटा चिजलाई के भनेर मैले कुनै दुई भ्यारिएबल बिचको वास्तविक सम्बन्ध पत्ता लगाउने तरिका, होइन, जस्तै दुई भ्यारिएबल बिचको वास्तविक सम्बन्ध पत्ता लगाउने तरिका जसमा तेस्रो चिजको प्रभाव के हुन्छ, हटाइन्छ, जसमा तेस्रो चिजको प्रभाव हटाइन्छ, अर्थात् शरीरको तौल हटाउन सकियो या व्यायाम हटाउन, यिनी तिनवटा चिजमा एउटा चिज हटाएर दुईवटा भ्यारिएबल बिचको सम्बन्ध पत्ता लगाउनु हो पार्सियल कोरिलेसन हो। जस्तै हामीले एउटा व्यायाम गर्ने समय, जस्तै व्यायाम गर्ने समय र शरीरको तौललाई बिचको सम्बन्ध यसो हामीले यसको इक्जाम्पल ल्याउँ। अब जस्तै हामी तपाईँको व्यायाम गर्ने समय, जस्तै व्यायाम गर्ने समय बढी भयो भने, तपाईँको व्यायाम गर्ने समय बढी गर्नुभयो भने शरीरको तौल पनि घट्छ। अघि एउटा मानेको हो, एउटा जस्तै तपाईँको व्यायाम गर्ने समय जस्तै बढी व्यायाम गर्नुभयो भने शरीरको तौल पनि घट्छ। अर्थात् हामीले केलाई घटायौँ, उमेरलाई एलिमिनेट गऱ्यौँ। जस्तै अब हाम्रो तपाईँको उमेर बढी छ भने, जस्तै उमेर र व्यायाम गर्ने समयलाई हामीले मानौँ। अब जस्तै तपाईँको उमेर बढी छ भने व्यायाम गर्ने समय पनि के हुन्छ, घट्न सक्यो, होइन, घट्छ। यस्ता मानव अब तपाईँले के भन्यो भने जस्तै कुनै तिनवटा चिज छ, होइन, जस्तै तिनवटा चिजमा एउटा चिजको हटाएर, एउटा चिज हटाएर, होइन, एउटा चिज हटाएर एउटा चिज एलिमिनेट गरेर कुनै दुई भ्यारिएबल बिचको वास्तविक सम्बन्ध पत्ता लगाइन्छ भने त्यो के हो, पार्सियल कोरिलेसन हो। अब हामी अर्कोमा जाऊँ। हाम्रो के छ, हाम्रो सीमा रहेको छ, हाम्रो अर्को थ्रीमा हाम्रो के रहेको छ, मल्टिपल कोरिलेसन। अब मल्टिपल कोरिलेसन भनेको के हो त, यो बुझौँ। मल्टिपल कोरिलेसन भनेको दुई वा दुईभन्दा बढी भ्यारिएबल बिचको सम्बन्धको मापन गर्ने के एउटा तरिका हो। के हो रे, दुई वा दुईभन्दा बढी भ्यारिएबल बिचको सम्बन्धको मापन गर्ने तरिका हो। जस्तै एउटा डिपेन्डेन्ट भ्यारिएबल, अब जसमा हाम्रो दुई या दुईभन्दा बढी, जस्तै हाम्रो एउटा मानव डिपेन्डेन्ट, यसमा डिपेन्डेन्ट भ्यारिएबल र इन्डिपेन्डेन्ट भ्यारिएबलका इन्डिपेन्डेन्ट भ्यारिएबलका के हुन्छ, हाम्रो इन्डिपेन्डेन्ट भ्यारिएबलका कुरा आउँछन्। जस्तै डिपेन्डेन्ट भ्यारिएबल इन्डिपेन्डेन्ट भ्यारिएबल, होइन, जस्तै हाम्रो डिपेन्डेन्ट भने त बुझ्नुहुन्छ होला, होइन, DEPENDENT हुन्छ, डिपेन्डेन्ट भ्यारिएबल र इन्डिपेन्डेन्ट भ्यारिएबल। अब डिपेन्डेन्ट भ्यारिएबल भनेको के हो भन्दाखेरि अरूमा भर पर्ने, जस्तै तपाईँले पढाइको खर्च बाबा आमालाई माग्नुहुन्छ, होइन, अनि आफ्नो पढाइ खर्च गर्नुहुन्छ भने त्यो डिपेन्डेन्ट भ्यारिएबल भयो, होइन। त्यस्तै अब तपाईँले आफै कमाएर आफै पढाइ खर्च जुटाउनुहुन्छ भने त्यो चाहिँ इन्डिपेन्डेन्ट भ्यारिएबल भयो। डिपेन्डेन्ट भ्यारिएबल भनेको अरूमा भर पर्ने, इन्डिपेन्डेन्ट भ्यारिएबल भनेको आफैमा निर्मित अर्थात् आत्मनिर्भर। यसले यो चाहिँ मल्टिपल कोरिलेसनको एउटा सामान्य इक्जाम्पल मात्रै हो। अब हामी जाऊँ केतिर जाऊँ भन्दाखेरि कोरिलेसन भनेको के हो त। अब हाम्रो टाइप्स के है, टाइप्स कतिवटा रहेछ, तिनवटा रहेछन् कोरिलेसनको। एउटा के सिम्पल कोरिलेसन, पार्सियल कोरिलेसन र अर्को चाहिँ मल्टिपल कोरिलेसन रहेछ। अब कोरिलेसन कोएफिसिएन्ट जाऊँ। अब हामी कोरिलेसन कोफिसिएन्ट, कोरिलेसन COEFFICIENT। अब कोरिलेसन कोएफिसिएन्ट भनेको के हो त? कोरिलेसन कोएफिसिएन्ट भनेको चाहिँ जस्तै -1 देखि +1 बिचको मान आउँछ भने त्यो के हो, मान आउँछ भने त्यो हाम्रो के हो, कोरिलेसन कोएफिसिएन्ट हुन्छ। -1 देखि +1 बिचको मान हैन, -1 देखि +1 बिचको कुनै भ्यालु आउँछ भने, त्यो के हो? हाम्रो कोरिलेसन हो। अब कोरिलेसन भनेको यो हो। अब हाम्रो रहेको छ इन्टरप्रिटेसन अफ कोरिलेसन कोफिसिएन्ट। अब इन्टरप्रिटेसन, यदि हामीले हिसाब अर्थात् हामीले न्युमेरिकल गर्दा गर्दै आरको भ्यालु 1 आयो भने हैन, आरको भ्यालु 1 आयो भने त्यो हाम्रो के हुन्छ? There is हजुरहरू लेख्नुहोस्, इन्टरप्रेट पनि गर्न भन्छ हामीलाई, त्यस कारण there is positively perfect के हुन्छ हाम्रो कोरिलेसन। आरको भ्यालु 1 आयो भने there is positively perfect correlation. टूमा जाऊँ, अब आरको भ्यालु -1 आयो भने के हुन्छ हाम्रो त्यो? There is negatively perfect correlation भयो, पर्फेक्ट कोरिलेसन। अनि हाम्रो त्यस्तै छ अर्को, आरको भ्यालु 0 आयो भने त्यो के हुन्छ हाम्रो? The variable are no correlation अर्थात् अनकोरिलेसन, अनकोरिलेसन भनेर पनि हामीले बुझौँ। अनि त्यस्तै गरी हाम्रो यदि हैन, यदि हाम्रो अर्को यदि हाम्रो के हुन्छ एफको आरको भ्यालु हैन 0 देखि 0.5 सम्म आउँछ भने त्यो के हुन्छ हाम्रो low degree of positive correlation। अनि अर्को चाहिँ हाम्रो इफ अर्को हाम्रो के हुन्छ -0.5 देखि हैन, आरको भ्यालु -0.5 देखि 0 सम्म आउँछ भने त्यो के हुन्छ लो डिग्री नेगेटिभ कोरिलेसन भन्ने हुन्छ। अनि त्यस्तै गरी हाम्रो रहेको छ अर्को, जस्तै हाम्रो जस्तो हाम्रो अर्को के छ भन्दाखेरि जस्तै हाम्रो इफ 0.7 हैन, आरको भ्यालु 0.7 देखि 1 सम्म आउँछ भने त्यो के हुन्छ high degree of positive correlation भन्ने हुन्छ, अनि त्यस्तै गरी हाम्रो रहेको छ अर्को इफ जस्तै -1 देखि हैन, -1 देखि आरको भ्यालु -0.7 आउँछ भने त्यो चाहिँ हाई डिग्री नेगेटिभ कोरिलेसन। बुकमा चाहिँ अरू पनि दिएको छ, त्यो आफै हेर्नु होला हजुरले। अनि मेन यति कुरा नै लेखेको छु मैले हैन। के रहेछ हाम्रो इन्टरप्रिटेसन अफ कोरिलेसन कोएफिसिएन्ट भनेको आर इक्वल टु आरको भ्यालु 1 आयो भने there is positively perfect correlation, अनि आरको भ्यालु -1 छ भने there is negatively perfectly correlation, अनि आरको भ्यालु 0 आएको छ भने द भेरिएबल आर अनकोरिलेसन, अनि आरको भ्यालु 0 देखि 0.5 सम्म आयो भने त्यो low degree of positive correlation, अनि आरको भ्यालु -0.5 देखि 0 आछ भने त्यो के हुन्छ low degree of negative correlation, अनि आरको भ्यालु -0.7 देखि 1 सम्म छ भने high degree of positive correlation यसरी, अनि -1 देखि 0.5 सम्म छ भने high degree of negative correlation। अब हामी अर्कोतर्फ जाऊँ, के छ भन्दाखेरि मेथड अफ स्टडी कोरिलेसन। अब अर्कोमा जाऊँ हामी मेथड्स अफ, हजुरहरूले पनि लेख्नुहोस्, मेथड अफ स्टडिङ के छ हाम्रो अर्को method of studying correlation। कोरिलेसनलाई हामीले कसरी कुन कुनमा स्टडी गर्न सक्छौँ त? अब एउटा छ हाम्रो, जस्तै एउटा छ हाम्रो के छ भन्दाखेरि ग्राफिक मेथड अफ, एउटा हाम्रो के छ भन्दाखेरि graphic method or scatter diagram method यो भयो। अनि त्यस्तै गरी हाम्रो नम्बर 2 मा रहेको छ अर्को छ के छ भन्दाखेरि CKR Karl Pearson correlation coefficient।
अनि हाम्रो नम्बर 3 मा रहेको छ हाम्रो Spearman rank correlation coefficient. अनि त्यस्तै गरी हाम्रो रहेको छ नम्बर 4 मा रहेको छ केन्डल टल कोरिलेसन। यो चाहिँ हाम्रो के भयो, जस्तै कोरिलेसनलाई स्टडी गर्ने मेथड भयो हैन। एउटा के रहेछ हाम्रो graphic method or scatter diagram method, अर्को कार्ल पर्सन कोरिलेसन कोफिसिएन्ट, अर्को स्पियरम्यान ऱ्याङ्क कोरिलेसन कोफिसिएन्ट अनि केन्डल टल कोरिलेसन कोफिसिएन्ट। हामीले खासै अब टियुले अहिलेसम्म हामीलाई यो ग्राफिकको बारेमा पनि हामीले खासै सोध्दैन, हामीले बढी सोध्ने भनेको चाहिँ कार्ल पर्सन र कहिलेकाहीँ चाहिँ यो चाहिँ स्पियरम्यान ऱ्याङ्क कोरिलेसन कोफिसिएन्टको बारेमा सोध्छ। त्यस कारण हामीले यिनै नै अध्ययन गर्छौँ, Karl Pearson correlation coefficient अनि स्पियरम्यान ऱ्याङ्क कोरिलेसन कोफिसिएन्टको बारेमा अध्ययन गर्छौँ। यिनी खासै हामीलाई के गर्दैन, सोध्दैन। हाम्रो इम्पोर्टेन्ट भनेको चाहिँ कार्ल पर्सन कोरिलेसन कोफिसिएन्ट हो। अब हामी त्यतातिर लागौँ। के अरे हाम्रो कार्ल पियर्सन KARL के छ हाम्रो, यो इम्पोर्टेन्ट छ, भेरी इम्पोर्टेन्ट छ। यो हामीलाई के छ, यो भेरी इम्पोर्टेन्ट छ। त्यस कारणले हेर्नुहोस् के छ हाम्रो कार्ल पर्सन हैन, Karl Pearson PARSONS Karl Pearson coefficient correlation coefficient Karl Pearson correlation coefficient हो। यसको फर्मुला लेख्नुहोस्। फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यसको फर्मुला चाहिँ हाम्रो जस्तै हाम्रो कोफिसिएन्ट जस्तै के हुन्छ भन्दाखेरि हाम्रो यसको फर्मुला चाहिँ coefficient correlation coefficient R बराबर हाम्रो के हुन्छ फर्मुला भन्दाखेरि covariance of XY upon root under variance of X into variance of Y भन्ने हुन्छ। जहाँ के हुन्छ, जहाँ कोभेरिएन्स अफ XY भनेको के हो, रेडले लेख्दा अलि बुझिँदैन होला, 1 upon n summation X minus X bar अनि y minus y बार भयो, X minus mean y minus y bar। अनि भेरिएन्स अफ एक्स भनेको चाहिँ के हो भन्दाखेरि समेसन एक्स माइनस एक्स बारको whole square upon n root under के हुन्छ हाम्रो root under summation X minus X बारको होल स्क्वायर अपन एन। अनि अर्को हाम्रो रहेको छ डाइरेक्ट फर्मुला छ, हामीले यही डाइरेक्ट फर्मुला जो युज गरिराखेका हुन्छौँ होइन, डाइरेक्ट फर्मुला छ, यो फर्मुला युज गरे नि भयो अनि डाइरेक्ट फर्मुला युज गरे नि जुन सजिलो लाग्छ त्यही फर्मुला युज गर्नु होला हजुरहरूलाई। यसको फर्मुला के छ भने R equal to n summation XY minus summation X into summation Y upon root under n summation X square minus summation एक्सको होल स्क्वायर इन्टु के हुन्छ हाम्रो अर्को formula n summation Y square minus summation वाईको होल स्क्वायर। यो हाम्रो फर्मुला हुन्छ। अब हामीले यो फर्मुला युज गर्छौँ। हामीले अब एउटा मैले इक्जाम्पल ल्याउन ल्याउँछु, अब हजुरहरूले पनि त्यो इक्जाम्पल गरौँ, अब हामी सबै मिलेर गरौँ होइन। ल इक्जाम्पल सार्नुहोस् हजुरहरूले। अब एउटा हामीले इक्जाम्पल ल्याउँ। इक्जाम्पल हामीले कस्तो छ भन्दाखेरि हाम्रो एउटा इक्जाम्पल ल्याउँ होइन, कोरिलेसन कोफिसिएन्टको। अब हामीले के गर्ने, कम्प्युट कोरिलेसन होइन, एउटा हामीले कोरिलेसन कोफिसिएन्ट झिक्ने हो। अब हामीले सिधै एउटा इक्जाम्पल कोरिलेसन कोफिसिएन्ट जस्तै age in years, अनि अर्को चाहिँ हामीले के प्रेसर भनौँ होइन, प्रेसर। अब यसरी तपाईँले टेबल बनाउनु होइन। हामीले के लिने, कोरिलेसन कोफिसिएन्ट के गर्दैछौँ हामीले, कोरिलेसन कोफिसिएन्ट होइन के गर्दैछौँ हामीले, फाइन्ड आउट गर्दैछौँ। कोफिसिएन्ट के गर्दैछौँ हामीले, फाइन्ड आउट गर्दैछौँ। अनि जस्तै 56 अनि यसरी लेख्नुहोस् 147, त्यस्तै गरी हाम्रो 42 42 अनि त्यस्तै गरी 36 अनि त्यस्तै गरी 47 49 42 अनि त्यस्तै गरी हाम्रो रहेको छ 60 अनि 72 अनि 63 अनि अर्को छ हाम्रो 55 अनि त्यस्तै गरी हाम्रो 125, त्यस्तै गरी हाम्रो 118, 128 अनि 145 छ, अनि त्यस्तै गरी हाम्रो 140 अनि 155 अनि त्यसै 160, 149 अनि 150। यो चाहिँ हामीले के गरौँ एउटा जस्तै यो हामीले टेबल ल्याउँ, इक्जाममा पनि यस्तै गरेर सोध्छ। अब हाम्रो यसको हामीले के निकाल्दैछौँ, कार्ल पियर्सन कोरिलेसन कोफिसियन्ट निकाल्दैछौँ। अब हाम्रो यहाँ फर्मुला के छ, त्यस्तै अनुसार टेबल बनाउँ। एउटा समेसन एक्स छ, समेसन अब हामीले टेबल बनाउन जाउँ। अब हजुरहरूले पनि टेबल बनाउनुहोस्, एउटा मेरो चाहिँ ठुलै नै स्केल छ हैन। हामीले यता अब के मानौँ, देखिएको छ होला, हामीले यता एज मानौँ। सुरुमा हामीले फर्मुला लेखौँ है, फर्मुला एप्लाई गरौँला होइन। त्यसरी के छ हाम्रो फर्मुला, हाम्रो R equal to N summation X y minus summation X summation y upon root under N summation x square minus summation एक्सको होल स्क्वायर। अनि त्यस्तै गरी हाम्रो के छ अर्को, N summation y square minus summation वाईको होल स्क्वायर। यो चाहिँ के हो हाम्रो फर्मुला हो, के हो हाम्रो यो फर्मुला हो। अब चाहिँ हामीले फर्मुला अनुसार हाम्रो तपाईँले लेखिसक्नु भयो होला, टेबल हाम्रो जस्तो छ, हाम्रो के के छ मैले चाहिँ यसरी देखिहाल्छु, हजुरहरूले पनि कापीमा लेख्नु भएको होला होइन। अब हाम्रो एज होइन, यो फर्मुला अनुसार एज एक्स मानौँ, त्यस्तै गरी हाम्रो प्रेसर के थियो हाम्रो वाई दिएको थियो। त्यस्तै गरी हाम्रो के छ फर्मुला एक्स वाई छ होइन, summation x y summation x summation y निकाल्न भनेको छ, यहाँ एक्स र वाई हुन्छ। अनि फेरि हाम्रो समेसन एक्स स्क्वायर, हाम्रो फर्मुला के छ समेसन एक्स स्क्वायर, त्यही भएर हामीले एक्स स्क्वायर लेख्यौँ। अनि त्यस्तै गरी हाम्रो अर्को छ वाई स्क्वायर, अर्को छ के छ वाई स्क्वायर, त्यही भएर हामीले वाई स्क्वायरतिर लाग्यौँ। अनि अर्को के छ एक्स वाई, हाम्रो के छ यहाँ समेसन के भनेको छ एक्स वाई भनेको छ र हाम्रो समेसन एक्स वाई भनेको छ किन समेसन एक्स वाई होइन, समेसन एक्स वाई चाहिँ हाम्रो भनेको छैन, भनेको छ हाम्रो समेसन एक्स वाई छैन, त्यस कारण हामीले यतिमै गऱ्यौँ होइन। एज हाम्रो कति छ, तपाईँले पनि मैले तपाईँहरूले पनि टेबल हेर्नु होला, लेख्नुभएको छ जो होला। अब हाम्रो एज भनेको कति छ, एज एउटा स्केलले राम्रो चिटिक्क पार्नु होला होइन, चिटिक्क पार्नु होला हजुरहरूले नि, चट्ट पार्नु होला होइन। हाम्रो के छ भन्दाखेरि एज हाम्रो कति छ, हाम्रो के के दिएको थियो 56, अनि त्यस्तै गरी 42, अनि 36, 47, अनि 49, अनि 42, त्यस्तै गरी हाम्रो कति थियो 60, 72 पुगेन यो चाहिँ अलि 72, अनि 63, अनि 55। हजुरहरूले राम्रो चिटिक्क पार्नु होला टेबल होइन। अनि हाम्रो वाईको भ्यालु कति छ 170, 147, अनि त्यस्तै गरी 125, अनि 118, 128, 145, 140, अनि त्यसै गरी 140 छ, अनि 150, 155, अनि 160, 149, अनि 150, यति छ होइन। अब क्यालकुलेटर पनि हजुरहरूले पनि क्यालकुलेटर युज गर्नु। हाम्रो के छ हाम्रो के छ हाम्रो अब यो सबै समेसन एक्स निकालौँ होइन, समेसन एक्स अनि समेसन वाई, त्यस्तै गरी समेसन एक्स स्क्वायर, त्यसै गरी समेसन वाई स्क्वायर। अब के छ समेसन एक्स सबै जोडिदिने कति छ त, अब 56 प्लस 42, 42 हाम्रो के छ 42, 42 प्लस हाम्रो कति आयो 42 plus 36 plus 47 plus 49 plus 42 plus 60 plus 60 plus 72 plus 63 plus 55, कति आयो हाम्रो 500, कति आयो हेर्नुहोस् 500 22 आयो। त्यसको हाम्रो समेसन एक्स कति रहेछ 522। त्यस्तै समेसन वाइ हेरौँ। समेसन वाइ चाहिँ हाम्रो कति छ 147 plus 125 plus 180 18 plus 128 plus 145 plus 140, त्यस्तै गरी 155 plus 160 plus 149 plus 150 र हाम्रो कति आयो, देख्न सक्नुहुन्छ 1417 आयो। त्यसरी हामीले यो लेखौँ 1417, 1417 आयो। त्यसै गरी हाम्रो रहेको छ एक्स स्क्वायर। एक्स स्क्वायर झिकौँ हामीले। एक्स स्क्वायर भनेको चाहिँ ठ्याक्कै यो एज एक्स छ नि, यो एक्स वाइ एक्सको होल स्क्वायर के हुन्छ हाम्रो 56को होल स्क्वायर गर्दा कति भयो हाम्रो 31 36 31 36 अनि 125को होल स्क्वायर गर्दा कति भयो हाम्रो 15 6 2 5 अनि 118 को होल स्क्वायर भनेको चाहिँ 13 9 2 4 अनि त्यसै गरी 128 को, त्यसै गरी 128 को होल स्क्वायर भनेको छ 128 को होल स्क्वायर भनेको 16 38 4 हो कि नै? एक्स स्क्वायर भनेको त्यही होइन हो कि नै? 128 एक्स स्क्वायर भनेको रहेछ। रङ गरेँ मैले, हजुरले नि यस्तो नगर्नु होला, रङ गरेछु मैले। अब एक्स स्क्वायर भनेको चाहिँ हाम्रो के हुन्छ, हाम्रो 56 को होल स्क्वायर भयो, मैले गलत गरेको छु। 56 को होल स्क्वायर कति हुन्छ हाम्रो 31 36। त्यस्तै गरी हाम्रो कति छ एक्स स्क्वायर भनेको छ 42, 42 को होल स्क्वायर, 42 को होल स्क्वायर गर्दा कति हुन्छ हाम्रो 17 17 64, हजुरहरूले पनि गर्नु। अनि 36 को होल स्क्वायर भनेको चाहिँ कति हुन्छ हाम्रो 1296 आउँदो रहेछ होइन, 1296 आयो। अनि त्यस्तै गरी हाम्रो रहेको छ 47 को होल स्क्वायर गर्ने, 47 को होल स्क्वायर गर्ने, यो गर्ने 47 को होल स्क्वायर भनेको 2208। त्यस गरी 49 को होल स्क्वायर कति हुन्छ, 49 को होल स्क्वायर 14 24 01 अनि 42 को होल स्क्वायर भनेको चाहिँ 1764 अनि 60 को होल स्क्वायर भनेको चाहिँ 3600 अनि त्यसरी 42 को होल स्क्वायर 5184 होइन। अर्को चाहिँ कति हुन्छ हाम्रो 63 को होल स्क्वायर गरेर चाहिँ 3969 अनि त्यसै गरी 55 को होल स्क्वायर भनेको चाहिँ कति हुन्छ, 55 को होल स्क्वायर भनेको चाहिँ 3025। म चाहिँ एकछिन भिडियो पज गरेर वाइ स्क्वायर निकाल्छु, भिडियो लामो हुन्छ होइन। अब मैले यसरी हिसाब गरेर लेखेँ नि, एक्स स्क्वायर भनेको कति रहेछ हाम्रो, समेसन एक्स स्क्वायर भनेको 28 34 8 आयो। अनि समेसन वाइ स्क्वायर भनेको चाहिँ कति आयो हाम्रो 20 24 93 आयो। अब हाम्रो के छ नाउ, जहाँ हाम्रो एन पनि हाम्रो निकाल्नु पर्ने छ, अघि नै एन भने पनि छ, एन भनेको हाम्रो कति छ, एन भनेको टोटल 1 2 3 4 5 6 7 8 9 10, त्यही भएर एन बराबर 10 भयो। अब हाम्रो कोरिलेसन कोफिसियन्टको फर्मुला के हो रे, कोरिलेसन कोफिसियन्टको फर्मुला, कोरिलेसन कोफिसियन्ट होइन, coefficient, correlation coefficient R equal to कति हुन्छ हाम्रो N summation XY minus summation X into summation Y upon root under N into summation X square minus summation के हुन्छ त्यही समेसन एक्सको whole square into root under N summation Y square minus summation वाईको होल स्क्वायर हुन्छ। अब त हजुरहरूले हिसाब गर्नु होइन। अब म एकछिन देखिएन होला होइन, देखेको छैन होला। अब चाहिँ के हुन्छ भन्दाखेरि अब हाम्रो कति छ, हाम्रो एन भनेको कति छ, एन भनेको हेर्नुहोस्, एन भनेको 10 छ। त्यस गरी समेसन एक्सवाई भनेको कति आएको छ हाम्रो, समेसन एक्सवाई पनि रहेछ, मैले सुरुमा होइन रहेछ भनेको थिएँ होइन, समेसन एक्सवाई पनि झिक्नु पर्ने रहेछ होइन। समेसन एक्सवाई यहाँ रहेछ, मैले देखेको रहन्छु होइन, यहाँ रहेछ। तर हामीले तपाईँले पनि एक्सवाई भनेर यसरी थपिदिनु होला होइन। के छ र हाम्रो छैन केही पनि, यति त अनि एक्सवाई जे जे छ फर्मुलामा हामीले त्यही त्यही लेख्यौँ। एकछिन भिडियो पज गर्छु म, हजुरले पनि मजाले क्यालकुलेसन गर्दै गर्नु। मेरो आइसक्यो, लेट हुन्छ भनेर मैले चाहिँ भिडियो पोज गरेर एक्स इन्टु वाइ गरेको होइन। एक्स इन्टु वाइ गर्दाखेरि हाम्रो कति आयो? 75,188 आयो होइन। अब हाम्रो के छ? एक्स वाइ, एक्स र वाइ मल्टिप्लाई गरेको, त्यस कारण हाम्रो कति छ? समेसन एक्स वाइ भनेको छ होइन। समेसन एक्स वाइ कति आयो? 75,188। कति आयो हाम्रो? देखिएन, देखिएको छैन होला। कति आयो भन्दाखेरि हाम्रो 17,188 आयो होइन। 188, 70,000, 17,000, 75,188, 17,188 आयो। त्यस्तै गरी हामी समेसन एक्स भनेको कति छ? 522 छ। त्यो समेसन वाइ भनेको कति छ हाम्रो? कति? 1470 छ होइन। हजुरहरूले पनि गर्नु होला। एन भनेको हाम्रो कति छ? 10 छ। समेसन एक्स स्क्वायर भनेको हाम्रो कति हुन्छ? समेसन एक्स स्क्वायर भने हाम्रो कति छ? यहाँ देख्न सक्नु, समेसन एक्स स्क्वायर भनेको चाहिँ 28348 रहेछ। त्यस्तै गरी हाम्रो के छ? समेसन एक्स स्क्वायर अनि के छ हाम्रो? समेसन माइनस समेसन कति छ हाम्रो? समेसन एक्सको होल स्क्वायर छ, त्यही भएर एक्स कहाँ छ? 522 को होल स्क्वायर। अनि त्यस्तै गरी हाम्रो रहेको छ अर्को कति छ? एन भनेको 10 आयो, 10 छ। अनि वाइ स्क्वायर भनेको कति छ हाम्रो? वाइ स्क्वायर भनेको चाहिँ 20 24 93 माइनस कति छ अर्को चाहिँ यो भनेको चाहिँ 14 17 को होल स्क्वायर छ। अब यो हामीले सबै गरिसके पछाडि होइन, सबै गर्नुहोस् कति आउँछ हजुरहरूको, सबै गर्नुहोस्। म सबै गरेर तपाईँहरूलाई देखाउँछु। मैले सबै गर्दाखेरि चाहिँ हाम्रो यति आयो होइन, 75 188 0 अनि 73 96 4 74 आयो होइन। यसरी यो यति आयो, देख्न सक्नुहुन्छ होइन। अब यस्तो लङ वर्ड होइन, अलि झ्याउ लाग्छ, त्यही भएर मैले चाहिँ 75 18 80 भनेर यसरी भनेको। अब हेर्नुहोस्, हामीले यो गरौँ होइन, हाम्रो कति छ भन्दाखेरि अलि हल्ला पनि भयो होला साथीहरू। अब कति छ भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो के गरौँ, सब्ट्र्याक्ट गरौँ। 75 1880 माइनस 73 96 74 कति आयो हाम्रो? 1226 आयो। हामीले यता लेखौँ 1220, 1220 कति छ हाम्रो? 1226 अपन हाम्रो कति छ हाम्रो रुट अन्डर कति छ हाम्रो? Root under 10996, root under 10996। यो भने चाहिँ कति छ हाम्रो? 100 कति आयो? 104.86 आयो। त्यही कारण यता लेखौँ 104.86 अनि मल्टिप्लाई हाम्रो कति हुन्छ यो? अब हाम्रो 17041 यसलाई गरौँ हामीले 17041 गर्दाखेरि हाम्रो कति आयो? 130.5 देख्न सक्नुहुन्छ, 130.54 आयो होइन। यो हामीले सबै गर्दाखेरि हाम्रो कति हुन्छ देख्न सक्नुहुन्छ होइन। अब हाम्रो यो सबै गर्दाखेरि हाम्रो कति हुन्छ भन्दाखेरि चाहिँ हाम्रो कति छ क्यालकुलेटरमा भनौँ 206 upon 104.6 into 130.54 130.54 गरेर चाहिँ हाम्रो सुरुमा मल्टिप्लाई पनि गरौँ होइन। यो गर्दाखेरि कति हुँदछ? 104.86 into 130.54 गर्दाखेरि कति आउँछ हाम्रो? 13688.4244 आयो। हाम्रो सबै गर्दाखेरि हाम्रो कति आउँछ? अब सबै गर्ने होइन, 1 2 206 upon 13 688.4244 गर्दा हाम्रो सबै गर्दाखेरि हाम्रो फिक्स चापेर गर्दा हाम्रो कति आयो? एन्सर चाहिँ 0.0.0.89।
अब हाम्रो अनि यसले चाहिँ हाम्रो लास्टमा हामीले के लेख्ने भन्दाखेरि which हाम्रो कति आयो 0.5 देखि 1 को बिचमा, त्यही भएर हाम्रो which shows that high degree of positive correlation भनेर चाहिँ हामीले यसरी लेख्ने। साथीहरू भिडियो लङ भए जस्तै लाग्यो, हजुरहरूले बोरिङ त भएको छैन होला हैन। अब हामीले अर्को यति पढ्यौँ हैन, यति पढ्यौँ, हजुरहरूले बुझ्नु भएको छ भन्ने पनि मैले आशा लिएको छु। अनि हाम्रो अर्को नेक्स्ट भिडियोमा तपाईँले यति पढ्नुभयो भने हैन, एक कार्ल पर्सन कोरिलेसन कोएफिसिएन्टको बारेमै आउँछ। हामीले डाइरेक्ट फर्मुला युज गरेर हामीले न्युमेरिकल गऱ्यौँ। तपाईँहरूले यति जान्नुभयो भने हैन, यति जान्नुभयो भने ढुक्क भयो, यति फर्मुला जान्नुभयो भने यही नै हो हाम्रो गर्ने मेथड, यही नै हो हामीले। अनि हामीले पढ्दै गइराख्दाखेरि अरू हामीले ओल्ड is गोल्डबाट पनि क्वेसनहरू सल्भ गर्नेछौँ, नआत्तिनु होला होइन। यसरी चाहिँ गर्ने हो। अब अनि मैले अर्को नेक्स्ट भिडियोमा चाहिँ मैले स्पियरम्यान ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्टको बारेमा भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस् होइन। Thank you for watching.